स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनावमा सबैभन्दा बढी झमेला नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघमा देखिएको छ। कांग्रेसभित्र केन्द्रीय स्तरमै गुट उपगुट धेरै हुँदा त्यसको प्रभाव विद्यार्थी संगठनमा समेत देखिएको हो। स्ववियु चुनावका लागि मंगलबार उम्मेद्वार मनोनयनको मिति थियो, तर उम्मेद्वारका आकांक्षी धेरै भएपछि उम्मेद्वार टुङ्ग्याउने नेवी संघलाई आपत परेको थियो। राजधानीका कति क्याम्पसहरूमा उम्मेद्वारको टुङ्गो नलागेपछि मंगलबार तालाबन्दी र झडप भएको छ। बुधबारसम्ममा पनि नेवी संघले उम्मेद्वार टुङ्गो लगाउन सकेको थिएन। केन्द्रको गुट संगठनमा पनि देखिएपछि एउटै पदका लागि संस्थापन पक्षबाट एउटा उम्मेद्वार र इतरबाट बेग्लै उम्मेदवारी परेको छ। देउवा समूहबाट पनि कतै प्रवक्ता प्रकाशशरण महतको समूह, कतै किशोर सिंह राठौर, कतै शङ्कर भण्डारी लगायतका नेताहरूको समूह भएकाले टिकट फाइनल गर्न थप अप्ठ्यारो भएको नेवी संघका नेताहरूको भनाइ छ। नेवी संघमा आइपर्ने समस्या सुल्झाउन निर्देशन समिति पनि छ, तर कतिपय ठाउँमा समितिले हस्तक्षेप गरेको र कतिपयमा समितिलाई नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले बाइपास गरेको संघका नेताहरू बताउँछन्। संघले संस्थापन पक्षको विद्यार्थीलाई टिकट दिँदा शेखर समूहबाट बागी उम्मेद्वार उठेका छन्। चैत 1 गतेसम्म दाबी विरोधको समय हुँदा त्यो दिनसम्म विवाद समाधान गर्ने नेताहरूको भनाइ छ।
आयो आयो नेवी संघ, नेवी संघ।
यता स्ववियु चुनावमा पार्टीका महामन्त्री गगन थापाको गुट सभापति शेरबहादुर देउवाको गुटसँग मिलेको शेखर समूहको आरोप छ। देउवा र गगन गुट मिलेर शेखर समूहलाई बाइपास गरेको र शेखर समूहमा बलियो उम्मेद्वार नै नभएको गगन समूहका नेताहरूको तर्क छ। हुन त गगन थापा नेवी संघ पृष्ठभूमिबाट आएकाले थापाप्रति विद्यार्थीहरूको आकर्षण बढी देखिएको हो। शेखर भने नेवी संघ पृष्ठभूमिबाट आएका होइनन्। आफ्नै संगठनभित्र नेताहरू एक आपसमा लड्दा प्रतिद्वन्द्वी संगठनसँग प्रतिस्पर्धा गर्न नेताहरूलाई फुर्सद नै छैन। चुनावको मुखमा नेवी संघभित्रै अनेकौं गुट उपगुट देखिँदा आफ्नै संगठनका विद्यार्थीहरूबीच प्रतिस्पर्धा र मनमुटाव निम्त्याएको छ।